सिँगो गाउँ नै व्यवसायिक किबी खेतीमा। गुल्मीको कालीगण्डकी गाउँपालिकाका किसानहरू किबी खेतीमा आकर्षित भएका छन्। गाउँपालिकाको वडा नम्बर 1 सिरकोटको सिँगो गाउँ नै व्यवसायिक किबी खेतीमा लागेको हो। सिरकोटका 18 परिवारका नागरिकले अहिले 250 रोपनी क्षेत्रफलमा किबी खेती गरिरहेका छन्, जसमा 6400 बिरुवा लगाइएको छ। 2077 सालमा दोलखाबाट प्रति बिरुवा 300 का दरले ल्याएर खेती सुरु गरिएको 4 वर्षपछि अर्थात् गत वर्ष 10 लाखको किबी बिक्री भयो। औसत 250 रुपैयाँमा स्थानीय बजारमा साथै बुटवल, भैरहवा लगायतका ठाउँसम्म सिरकोटको किबी पुग्ने गरेको छ। सिँगो गाउँ नै व्यवसायिक किबी खेतीमा लागेपछि किसानहरूको जीवनस्तर पनि फेरिएको छ।
सिँचाइ आकाश पानी सङ्कलन गर्ने एउटा कार्यक्रम माग गरेको थियौँ सिँचाइ डिभिजन कार्यालयमा। त्यहाँबाट चाहिँ यो दुईटा चाहिँ सिँचाइ यो जल पुनर्भरण कार्यक्रमका दुईटा टङ्की निर्माणको कार्यक्रम परेको थियो। अहिले यो चाहिँ सम्पन्न भयो। अब यसबाट हाम्रो त अब पोहोर साल चाहिँ लगभग छिटफुट रूपमा यहीँ पनि भयो अनि बुटोलतिर चाहिँ लैयो, पहिलो लट थियो। अहिलेको लटमा चाहिँ राम्रै उत्पादन हुने छन्द छ अहिले चाहिँ।
तर फल्न राम्रैसँग फल्छ होला। अब लगाएको करिब 5400 बिरुवामध्ये लगभग 500-700 मात्रै फल्न लागेका छन्, अरू फल भइन्छ। अझै न फल नदिँदै त सन्तुष्टि हुने कुरा भएन, के अरे फल दिन थालेपछि सन्तुष्टि हुनुपर्छ, भइन्छ।
किबीले 4 वर्षदेखि 35 वर्षसम्म उत्पादन दिँदा किसानहरूलाई प्रत्येक वर्ष किबी लगाइरहने झन्झट हुँदैन। यो पाँचौं वर्ष भएकाले सिरकोटमा सबै किसानको गरी कुल 20 लाखको किबी बिक्री हुने अपेक्षा गरिएको छ। व्यवसायिक किबी खेतीमा लागेका किसानहरूलाई पालिकाको पनि साथ रहेको बताउनुहुन्छ कालीगण्डकी गाउँपालिकाका उपाध्यक्ष मन्जु कुमारी दर्लामी।
कृषकहरूलाई कसरी हुन्छ आत्मनिर्भर बनाउने हिसाबले हामीले चाहिँ यो कृषकहरूलाई आत्मनिर्भर जसरी भए पनि बनाउने, यहाँको चाहिँ जुन उत्पादन गरेका चिजहरूलाई बजारीकरण गर्ने र त्यसलाई प्रशोधन गरेर सप्लाई गर्ने भन्ने चाहिँ योजना प्लान छ।
किबी खेतीमा आकर्षित भएका किसानलाई राज्यको तर्फबाट समेत राम्रो सहयोग मिलेको छ। सिँचाइको लागि जिल्ला स्थित जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले दुईवटा पोखरी निर्माण गरेको छ। सिरकोटको किबी खेती पोखरी जल पुनर्भरण योजनाबाट चालु आर्थिक वर्षमा सिँचाइ विकास डिभिजन कार्यालयले 75 घनमिटरका 65,000 लिटर पानी अट्ने पोखरी निर्माण गरेको हो। आकाशे पानी र खेर गइरहेको पानी पोखरीमा जम्मा हुनेछ भने खडेरीको बेला पोखरीबाट सिँचाइ हुनेछ।
कृषिले सुरुवात गरेको किबी खेती र जनताले सुरुवात गरेको गाउँपालिकाले सपोर्ट गरेको ठाउँमा हामीले अलिकति दुईवटा पोखरी बनाएर सपोर्ट गरेका छौँ। अब जिल्लाभरिमा चाहिँ करिब करिब हाम्रो 12वटै पालिकामा सिँचाइका र नदी नियन्त्रण अथवा प्राकृतिक प्रकोप न्यूनीकरणका क्रियाकलापहरू स्मुथली चलिरहेछन्।
सोही गाउँमा कृषि ज्ञान केन्द्रले पनि दुईवटा पोखरी बनाएको छ भने किबीको लागि पिल्लरमा अनुदान दिएको छ। त्यसैगरी कालीगण्डकी गाउँपालिकाले पनि अहिलेसम्म 2500 बिरुवा अनुदानमा उपलब्ध गराएको छ। किबी खेतीमा लागेका सिरकोटवासीलाई राज्यको तर्फबाट समेत प्रोत्साहनका कार्यक्रम सञ्चालन गर्दै व्यवसायमा जोगाइराख्नुपर्ने आवश्यक छ।